कोहलपुर उद्योग वाणिज्य संघको निर्वाचनका लागि संयुक्त समावेशी प्यानललाई विजय गराऊ, विजय गराऊ।
नमस्कार, म चक्रबहादुर अधिकारी, कोहलपुर उद्योग वाणिज्य संघको श्रावण 15 गते हुने निर्वाचनको अध्यक्ष पदको उम्मेदवार। म क्याम्पस तहको पढाइ पुरा नहुँदै 2049 सालबाट बुवासँग व्यापारमा लागेको हुँ। करिब 26 वर्षदेखि यही पेसामा आबद्ध छु। 26 वर्षको आरोह अवरोहबाट यहाँसम्म आइपुगेँ। सो योभन्दा 3 वर्ष अगाडि सबैको प्रेरणा र सहयोगबाट कोहलपुर व्यापार सङ्घको उपाध्यक्ष हुन सफल भएँ। सङ्घभित्र आएपछि निरन्तर रूपमा संस्थाको बृहत्तर हितको लागि महासङ्घबाट सम्बन्धन प्राप्त गर्ने लगायतका तमाम कार्यहरू वर्तमान अध्यक्ष नरेन्द्र पौडेलजीको सहयोगी रूपमा काम गर्दै आएको छु। 74 श्रावण 15 गते हुन गइरहेको निर्वाचनमा सबै अग्रज व्यापारी, समाजसेवी, बुद्धिजीवी, राजनीतिक दल, शुभेच्छुकहरूको सल्लाह सुझाव र प्रेरणाबाट उद्योग वाणिज्य सङ्घको अध्यक्ष पदमा उम्मेदवारी दिएको छु। विचारले जे भए तापनि विशुद्ध व्यवसायी हुँ। व्यापारीका पिरमरका उद्योग तथा व्यावसायिक क्षेत्रका समस्याहरू मैले नजिकबाट पहिचान गरेको छु, भोगेको छु र बुझेको पनि छु। मेरो कर्मक्षेत्र उद्योग व्यापार सङ्घ व्यापार भएकोले यस क्षेत्रका समस्याको समाधान गर्ने मेरो उम्मेदवारी र मूल उद्देश्य रहेको छ। यसले हिजोको नेपालगञ्जको रूप धारण गर्दैछ। त्यसकारण यसलाई थप आकर्षण र सुविधा सम्पन्न बनाउन बजार विस्तारको साथै औद्योगिक क्षेत्रको विकास हुन पनि त्यत्तिकै जरुरी छ। यसको लागि कोहलपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट भरपुर योगदान पुर्याउन चाहन्छु। भर्खरै नगरपालिकाको निर्वाचन सम्पन्न भएको छ। 20 वर्षपछि नगरपालिकाले आफूले रोजेको र जनप्रतिनिधि पाएको छ। स्थानीय सरकार रहेको नगरपालिका र हामी निजी क्षेत्रको सहकार्यलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रो सहकार्यबाट कोहलपुर बजारको सुन्दरता, हरियाली, ढल व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, स्वच्छ र प्रदूषण मुक्त कोहलपुरको विकास गर्न मद्दत पुग्ने मेरो विश्वास छ। उपरोक्त उद्देश्य प्राप्त गर्न समेत मैले उम्मेदवारी दिएको छु। साथै कोहलपुरसँग जोडिएका उत्तरतर्फ गाबर, चिसापानी, दक्षिणतर्फ पिपरी, हवलदारपुर, पूर्वतर्फ ढकेरी, शमशेरगञ्ज, अगैया हुँदै कुसुम र पश्चिमतर्फ मदन चोक, मनकटुवा, रङ्गिला चोक हुँदै सम्झना चोकसम्म भर्खरै बजारको रूपमा विकसित हुन लागेको क्षेत्रलाई कोहलपुरको बजार र व्यवसायसँग जोड्न चाहन्छु। उक्त क्षेत्रको विकासलाई विशेष सहयोग पुर्याउने मेरो अर्को महत्त्वपूर्ण योजना रहेको छ। संक्षेपमा भन्नुपर्दा म यो संस्थाको अध्यक्ष एक कार्यकाल मात्र काम गर्न चाहन्छु। सधैँ संस्थाको महत्त्वपूर्ण पदहरू लिइरहने र त्यसैमा हालीमुहाली गर्ने मेरो उद्देश्य हुने छैन। मैले 26 वर्ष निरन्तर रूपमा विशुद्ध व्यापारी भएर काम गरेँ र म एक कार्यकाल निजी क्षेत्रको स्थानीय छाता सङ्गठनको प्रतिनिधिमूलक संस्थाको प्रतिनिधित्व गर्न चाहन्छु। मेरो एक अवधिको कार्यकाल सम्पूर्ण व्यापारी, उद्योगपति र सङ्घको सेवामा समर्पण हुनेछु। अन्तमा तपाईले लोकप्रिय स्थानीय टेलिभिजनको माध्यमबाट सम्पूर्ण व्यावसायिक साथीहरूमा म विशेष अनुरोध गर्दछु। एकपटक हाम्रो सम्पूर्ण टिमलाई मौका प्रदान गरिदिनुहोस्। तपाईको विश्वासमा कुठाराघात र आँच आउन दिने छैन। धन्यवाद तपाईको टेलिभिजन र प्राविधिक टिमलाई।
यस कोहलपुर टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमस्कार। म नमप्रसाद शर्मा पौडेल, यही कोहलपुर उद्योग वाणिज्य सङ्घको 2074 साल आषाढ साउनको 15 गते हुने निर्वाचनमा संयुक्त समावेशी प्यानल चक्र अधिकारीको प्यानलबाट वरिष्ठ उपाध्यक्षको पदको उम्मेदवारको रूपमा म उम्मेदवारी दिएको छु। मेरो फर्मको नाम सन्देश वस्त्रालय तथा फेन्सी स्टोर हो र म विगत 20 वर्षदेखिबाट कोहलपुरमा व्यवसाय सञ्चालन गर्दै आइरहेको छु र मैले यो चक्र अधिकारी रहेको अध्यक्षको उम्मेदवार रहेको संयुक्त समावेशी प्यानलबाट वरिष्ठ उपाध्यक्ष पदको निम्ति मैले किन उम्मेदवारी दिएको छु भने लामो समयदेखि म व्यापारमा आबद्ध भई र विभिन्न सङ्घ संस्थामा रहेर सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छु र विशेष गरेर यो मेरो उम्मेदवारी हाम्रा यस क्षेत्रमा रहेर व्यवसाय गरिरहनुभएका उद्योगी व्यवसायीहरूको हक हित संरक्षण र सम्वर्धनको लागि सम्पूर्ण हाम्रो प्रयास रहनेछ। तथापि म एउटा सामाजिक प्राणी भएको हुनाले हामी यो समाजमा बस्छौँ र समाज परिवर्तनको निम्ति अथवा समाज विकासको निम्ति म विभिन्न सङ्घ संस्थामा रहेर काम गर्दै आइरहेको छु र मैले हामी उद्योगी व्यवसायीहरूको हक हित र संरक्षण र सम्वर्धनको निम्ति काम गर्दा गर्दै मैले आफ्नो समाजको दायित्व पनि बिर्सेको छैन र मैले हाम्रा उपभोक्ताहरूको हक हित र को निम्तिलाई पनि मैले ख्याल गरिरहेको छु र हामीले व्यवसाय सञ्चालन गर्दा र उद्योगी व्यवसायीहरूको हक हित र संरक्षण र सम्वर्धनको काम गर्दा व्यवसाय हाम्रा उपभोक्ताहरूको हितलाई पनि मैले मनन गरेको छु र यो संयुक्त समावेशी प्यानल अथवा चक्र अधिकारीको प्यानललाई हाम्रा सम्पूर्ण उद्योगी व्यवसायीहरूले मतदान गरी अत्याधिक बहुमतले विजय गराउन हुनको निम्ति म हाम्रा सम्पूर्ण उद्योगी व्यवसायीहरू, बुद्धिजीवी, यस क्षेत्रमा रहनुभएका पत्रकार, उद्योगी व्यवसायीहरू र सम्पूर्णलाई हाम्रो यो संयुक्त समावेशी प्यानललाई मतदान गरेर विजय गराउनको निम्ति म यहाँहरूलाई हार्दिक अपिल गर्दछु। धन्यवाद।
नमस्कार सम्पूर्ण व्यवसायी मित्रहरूमा, म देवानन्द अर्याल। व्यावसायिक हिसाबले म चाहिँ होटल व्यवसायी, होटल सेन्ट्रल प्लाजा र पदीय हिसाबले चाहिँ अहिलेको उद्योग वाणिज्य सङ्घको अहिले हुन गइरहेको आसन्न चुनावको लागि चाहिँ म उद्योगतर्फको उपाध्यक्ष र मेरो विशेषतः मेरो आफ्नो पदीय दायित्व चाहिँ पूर्ण रूपमा पालना गर्नेछु र अर्कोतर्फ चाहिँ मैले मेरो आफ्नो कार्यकालभित्रमा व्यावसायिक कठिनाइहरूलाई पार लगाउने किसिमले भएका कठिनाइहरूलाई के कसरी हामीले त्यसलाई चाहिँ कम गर्न सकिन्छ र लगानी मैत्रीको हिसाबले ठुला लगानीहरू यहाँभित्रै रोजगारको सिर्जना गरी हामी उत्पादनमुखी व्यावसायिक रूपमा चाहिँ जानुपर्छ भनेर यो नगरपालिकालाई हामी एउटा चाहिँ नेपालकै नमुना नगरपालिकामा नमुना उद्योग वाणिज्य सङ्घ बनाउने चाहिँ म एउटा प्रण गर्न चाहन्छु। साथै म लगायत संयुक्त समावेशी प्यानलबाट उठ्नुभएका सम्पूर्ण साथीहरूलाई अत्यधिक मतले विजय गराइदिनु हुन यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
नमस्ते, म लक्ष्मण पौडेल। गत 17 वर्षदेखि कोहलपुरमा प्लास्टिकको व्यवसाय गर्दै आइरहेको छु। मेरो फर्म डिएल सप्लायर्स टाउन प्लानमा पर्छ र म संयुक्त समावेशी प्यानलबाट मेरो उम्मेदवारी छ। त्यसमा वाणिज्यतर्फबाट मेरो उम्मेदवारी उपाध्यक्षमा दिएको छु। मेरो उम्मेदवारी दिँदा दिँदै हजुरहरूको समस्या म के भन्न चाहन्छु भने, हामीले जुन हिजो अगाडि 17 वर्षबाट व्यवसाय गर्दै आउँदाखेरि कोहलपुर यो चौडा हुँदाहुँदै पनि हामी व्यवसायमा फस्टाउन नसकिने, नेपालगञ्जदेखि भन्सारको अथवा रुपडियाले हामीलाई प्रभावित पार्ने, घर वृद्धि हुने अथवा भाडा वृद्धि मात्रै हुने, व्यवसाय नहुने कुरामा धेरै यस्ता समस्याहरू धेरै धेरै कुराहरूमा हामीलाई पिरलिरहेको अवस्थामा मेरो उम्मेदवारी त्यहाँ गइरहेको छ। हामीले आफ्ना यस्ता यस्ता हामीले धेरै प्रतिबद्धताहरू पनि गरेका छौँ। त्यो तपाईँहरूको तथा तपाईँहरूको समस्या त्यो आउने नै छ, त्यसलाई हेर्नु हुने छैन, अहिले सबै कुरा नभनौँ। र त्यसैको लागि मेरो उम्मेदवारी यहाँ गइरहेको हुनाले मलाई अत्याधिक मतले त्यहाँ विजय गराइदिनु हुन म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार। यही 2074 साल श्रावण 15 गते हुन गइरहेको कोहलपुर उद्योग वाणिज्य सङ्घको निर्वाचनमा म चक्रबहादुर अधिकारीको संयुक्त समावेशी प्यानलको महासचिव पदमा उम्मेदवारी दिएको छु। यहाँका सम्पूर्ण उद्योगी व्यापारी सम्पूर्ण साथीहरूलाई हाम्रो टिमलाई अत्यधिक मत दिई विजय गराउन हुन अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
नमस्कार, मेरो नाम मातृका सापकोटा, चक्र अधिकारीको संयुक्त समावेशी प्यानलबाट उपमहासचिव पदमा उम्मेदवारी दिएको छु। म कोहलपुर अटो एसोसिएसनको बारेमा मैले केही न केही काम गर्नेछु। मेरो यो अटो एसोसिएसनबाट उम्मेदवारी दिएको छु। अत्याधिक मतले जिताउनु हुनुहुन्छ भन्ने आशा गर्दछु।
नमस्कार, म सुनिल खनाल, यस इलेक्ट्रोनिक्सको प्रोपाइटर। आगामी 2074 साल श्रावण 15 गते हुन गइरहेको यस कोहलपुर उद्योग वाणिज्य सङ्घको निर्वाचनमा हामी उद्योगी व्यापारीहरूको संयुक्त समावेशी प्यानलबाट कोषाध्यक्ष पदमा उम्मेदवारी दिएको छु। हामी सबै व्यापारी उद्योगी व्यापारीहरूको साझा संस्था कोहलपुर उद्योग वाणिज्य सङ्घका मार्फत हामी सबैको हक हितका निम्ति सधैँभरि लडिरहने प्रण गर्दै यस सङ्घको आर्थिक पारदर्शितामा निरन्तर लागिरहनेछु। यस सङ्घको आर्थिक पाटो सबल राख्नका निम्ति तपाईहरू सबैले अमूल्य मत दिई विजयी गराई यस जिम्मेवारी सम्पन्न हुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।
नमस्कार, म ईश्वर कुमार श्रेष्ठ, कोहलपुर उद्योग वाणिज्य संघको यही साउन 15 गते हुन गइरहेको निर्वाचनमा संयुक्त समावेशी प्यानलको तर्फबाट सहकोषाध्यक्ष पदमा मैले आफ्नो उम्मेदवारी दिएको छु। यस कोहलपुर क्षेत्रमा रहेका सम्पूर्ण उद्योगी व्यवसायीहरूले आफ्नो अमूल्य मत दिई म ईश्वर कुमार श्रेष्ठलाई विजय गराउन हुन हार्दिक अनुरोध गर्दछु। हस्त नमस्कार।
सबैमा नमस्कार। म रेखीराम विश्वकर्मा, म सुनचाँदी व्यवसायी सङ्घबाट संयुक्त समावेशी प्यानल चक्रबहादुर अधिकारीको प्यानलबाट आफ्नो सदस्यता पदको लागि उम्मेदवारी दिएको छु। यदि म यस प्यानलबाट विजयी भएमा यस क्षेत्रमा रहेका सम्पूर्ण व्यावसायिकमा परेका यादव कठिनाइहरूको सवाल गर्नेछु। साथै सुनचाँदी व्यवसायीहरूबीच हुने व्यवसायिक कठिनाइ विरुद्ध लड्नेछु भन्ने बाचा गर्नेछु र यस कोहलपुर उद्योग वाणिज्य सङ्घका निम्ति म कुनै पनि कसुर बाँकी नराखी सेवा कटिबद्ध रूपमा लाग्नेछु भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
नमस्कार, म खुमबहादुर केसी, केसी ट्रेडिङ कन्सर्नको प्रोपराइटर। यही 2074 साल श्रावण 15 गते हुन गइरहेको उद्योग वाणिज्य सङ्घको निर्वाचनमा म समावेशी प्यानलको तर्फबाट सदस्य पदमा उम्मेदवारी दिएको छु। यहाँका सम्पूर्ण उद्योगपति, व्यवसायी, व्यापारीहरूको अमूल्य मतको आशा लिएको छु र यहाँहरूको दिएको मतले म विजय हुने आशा पनि गरेको छु र यहाँहरूले दिएको मतलाई म जहिले पनि कदर गर्ने छु र एकपटक अवश्य मौका दिनुहुनेछ भन्ने विश्वास लिएको छु। हस्, धन्यवाद।
नमस्ते, म चण्डी प्रसाद गैरे, गैरे अवसर प्रेसको सञ्चालक। आगामी श्रावण 15 गते हुन गइरहेको कोहलपुर उद्योग वाणिज्य सङ्घको चुनावमा चक्रबहादुर अधिकारीको प्यानलबाट खुला सदस्य पदमा उम्मेदवारी दिएको छु। तपाईहरूको अमूल्य मतको अपेक्षा गर्दै तपाईहरूको अमूल्य मत दिई मलाई अपार बहुमतका साथ विजयी गराइदिनु हुन सम्पूर्ण कोहलपुर उद्योग वाणिज्य सङ्घमा आबद्ध रहनुभएका सम्पूर्ण व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
सबैलाई नमस्कार। म टीकाराम देवकोटा हरि। मलाई माया गर्ने मेरा व्यापारी साथी, यही श्रावण 15 गते हुन गइरहेको कोहलपुर उद्योग वाणिज्य सङ्घको संयुक्त समावेशी प्यानलबाट म सदस्यको उम्मेदवारी दर्ता गरेको छु र यहाँका उद्यमी व्यापारी साथीहरूको अमूल्य मतका साथ निर्वाचित गराइदिनुहुन्छ भन्ने विश्वास गर्दछु। आफ्नो ठाउँबाट सक्दो सहयोगको लागि सबैलाई हार्दिक अपिल गर्दछु र तपाईँ व्यापारी साथीहरूको व्यापारमा आउने कठिनतालाई म मध्यनजर गर्दै यहाँहरूको कुनै पनि सहयोगको लागि मेरा पाइलाहरू अघि बढ्नेछन् र सम्पूर्ण बुवा आमा, दिदीबहिनी, दाजुभाइ, सब सम्पूर्ण उद्यमी व्यापारीहरूमा मेरो हार्दिक नमस्कार गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म Tejbahadur Sai, Saroj store and order suppliers and र हेमन्त ग्यास सप्लायर्सको प्रोपाइटर। यस कोहलपुर उद्योग वाणिज्य सङ्घको आगामी साउन 15 गते हुन गइरहेको निर्वाचनमा सदस्य पदको उम्मेदवारी दिएको छु। सम्पूर्ण उद्योग व्यवसायी मित्रहरूले अमूल्य भोट दिएर विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम दीपक बहादुर भण्डारी। म कोहलपुर 11 मा बस्दछु। मेरो फर्मको नाम हो दीप मोबाइल होम। म यही 2074 साल श्रावण 15 गते हुन गइरहेको कोहलपुर उद्योग वाणिज्य सङ्घको निर्वाचनमा खुला सदस्य पदमा संयुक्त समावेशी प्यानलबाट उम्मेदवारी दिएको छु। यहाँहरूको अमूल्य मतको अपेक्षा राख्दछु। धन्यवाद, नमस्कार।
नमस्कार, म धनबहादुर बुढा छेत्री, सम्झना निवासी। संयुक्त समावेशी प्यानलको तर्फबाट सदस्य पदमा मैले आफ्नो उम्मेदवारी दिएको छु। मेरो उम्मेदवारी किन भन्ने कुरामा आजभन्दा 22 वर्ष अगाडिदेखि यस व्यवसायमा लागिरहेको र अब पनि व्यापारीहरूको लागि मैले यो साझा सङ्गठनमा उम्मेदवारी दिई व्यापारीको लागि केही गर्नेछु भन्ने सम्पूर्ण उद्योगी व्यवसायी यस पटक मलाई अत्याधिक मतले विजयी गराउनुहुनेछ भन्ने पूर्ण रूपमा विश्वस्त छु। यदि विजय गराउनु सफल हुनुहुने भयो भने हाम्रो संयुक्त समावेशी प्यानलको तर्फबाट प्रतिबद्धता जुन हामीले सार्वजनिक गरेका छौँ त्यसलाई मेरो तर्फबाट पूर्ण रूपमा कार्यान्वयन गर्ने जोड गर्नेछु। हस्त, नमस्कार।
नमस्कार, म नवीन खड्का। यही साउन 15 गते हुन गइरहेको कोहलपुर उद्योग वाणिज्य सङ्घको चुनावमा चक्र अधिकारीको नेतृत्वको प्यानलमा म वाणिज्य सङ्घको सदस्यको पदको प्रत्याशी छु। सम्पूर्ण उद्योगी व्यवसायीहरूले मलाई अत्याधिक मत दिएर विजय गराउनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ उपस्थित छु। धन्यवाद।
नमस्कार। कोहलपुर उद्योग वाणिज्य सङ्घको यही श्रावण 15 गते हुने निर्वाचनमा चक्र अधिकारीको संयुक्त समावेशी प्यानलको तर्फबाट सदस्य पदको उम्मेद्वार म प्रेमराज सुवेदी। विगत 17 वर्षदेखि यस क्षेत्रमा व्यवसायी यात्रा गर्दै गर्दा व्यवसाय व्यवसाय बीचको अस्वस्थ प्रतिस्पर्धा, ब्याङ्किङ भेदभाव र राज्यले उद्योगमा देखाएको उदासीनता लगायत थुप्रै समस्यासँग जुझ्नुपर्ने महसुस गर्दै यस उद्योग वाणिज्य सङ्घमा आफ्नो उपस्थिति जनाउन सदस्य पदको उम्मेदवारी दिएको छु। त्यसैले सम्पूर्ण व्यवसायी मित्रहरूमा आफ्नो अमूल्य मत दिई विजयी गराउनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। प्रेमराज सुवेदी, सदस्य पदको उम्मेद्वार, कोहलपुर उद्योग वाणिज्य सङ्घ, बाँके।
नमस्कार, म यज्ञराज रेग्मी, नवीन ट्रेडर्स कोहलपुर। म विगत 15 वर्षदेखि कोहलपुरमा हार्डवेयरको व्यवसाय गरी बसिराखेको छु र यसचोटि हुने यो व्यापार सङ्घको निर्वाचनमा मैले खुल्लातर्फको सदस्य पदमा आफ्नो उम्मेदवारी दर्ता गराएको छु। मलाई आशा छ यहाँहरूले मेरो यो उम्मेदवारलाई स्वीकार्नुहुनेछ र मलाई अमूल्य मत दिएर विजय गराउनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। यस नगरका व्यापारीहरू वर्षौंदेखि विभिन्न किसिमका समस्याहरूका न्यूनीकरण तथा कोहलपुरलाई एक ग्लोबल बिजनेस सिटी बनाई उद्योगिक तथा व्यवसाय हक हितको लागि आयात निर्यातमा हुने समस्या, भुक्तानीको असहजता जस्ता समस्या समाधान गर्नुका साथै भ्रष्टाचार न्यूनीकरण र बजार व्यवस्थापन लगायतका विभिन्न क्षेत्रमा विशेष जोड दिँदै कोहलपुरलाई आधुनिक व्यापारिक नाका बनाउने प्रतिबद्धतासहित विशेष भिजन बोकेको यो संयुक्त समावेशी चक्र अधिकारीको टिमलाई यहाँहरूले आफ्नो अमूल्य मत दिई विजय गराउनुहुनेछ भन्ने पूर्ण आशासहित म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै सादर अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, म Sita Karki, City Plaza restaurant and लजको सञ्चालिका। कोहलपुर उद्योग वाणिज्य सङ्घको यही साउन 15 गते हुन गइरहेको निर्वाचनमा संयुक्त समावेशी प्यानलको तर्फबाट खुल्ला सदस्यको उम्मेदवार दिएकी छु। यस क्षेत्रमा रहनुभएका सम्पूर्ण उद्योगी, व्यवसायी, होटल, सङ्घ संस्था सम्पूर्णले आफ्नो बहुमूल्य मत दिई मलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म कोहलपुर 11 निवासी अञ्जना धिताल। यही 2074 साल साउन 15 गते हुन गइरहेको कोहलपुर उद्योग वाणिज्य सङ्घको चुनावमा महिलातर्फको उम्मेदवारी दिएकी छु। हाम्रो यस चक्रबहादुर अधिकारीको नेतृत्वमा रहेको संयुक्त समावेशी प्यानललाई यहाँ रहनुभएका सम्पूर्ण उद्योगी व्यापारी वर्गले अत्याधिक बहुमत दिएर विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्ण उद्योगी व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूमा म सङ्गीता सुवेदीको नमस्कार। यही मिति 2074 साल साउन 15 गते हुन गइरहेको उद्योग वाणिज्य सङ्घको निर्वाचनमा म सङ्गीता सुवेदी महिला तर्फबाट उम्मेदवार र चक्रबहादुर अधिकारीज्यूको नेतृत्वमा सम्पूर्ण हाम्रो प्यानल सहितलाई विजय गराउनुहुनेछ भन्ने आशा राखेकी छु। र यदि म यो संस्थामा आएँ भने मैले सम्पूर्ण व्यापारीहरूको हकहितको लागि काम गर्नेछु र महिला उद्यमीहरूको लागि विशेष पहल गर्नेछु भन्ने प्रतिबद्धता म हजुरहरू सामु भन्दै हजुरहरूसँग बिदा हुन्छु र सहयोगको अपेक्षा गर्दै सम्पूर्णलाई नमस्कार।
कोहलपुर उद्योग वाणिज्य सङ्घको निर्वाचनका लागि संयुक्त समावेशी प्यानललाई विजय गराऊ, विजय गराऊ।